आयुष काले काँचोस्।
हेलो नमस्ते सबैजनालाई। म तपाईहरुले माया गरेको मन पराएको तपाईहरुकै छोरी चेली टिका सानु। मेरो साथमा आज मेरो साइली बहिनीको कान्छो छोरा दर्पण सुनार छन्।
ए मलाई देखा पनि छैन, म कालो छु त्यो।
अनि
ए कालो गर्छु।
यता मेरो साइलीको जेठो छोरा
तपाईँ फोटो पाइँदैन, त्यो पनि बिहा चालु हुन्छ।
बाबु राम्ररी बोल्दै यहाँ।
जय।
ए हाम्रो यहाँ मन्जुल, हेलो, के छ मन्जुल, सन्चै छौ?
हजुर ठिकै सन्चै छु, राम्रो।
भाइ कस्तो लाग्छ? अनि हामी चाहिँ आज एकदम रमाइलो गरिरहेछौँ साथीहरू। हाम्रो चाहिँ यहाँ हामी चाहिँ यहाँ गीत गाउने सुनाउने
भोलि फेरि इन्डिया जाने हो।
कसले पनि भोलि इन्डिया जाने हो नि।
गरिरहेछौँ। अब गीत गाउने पालो साइलीको छ।
म पनि जाने हो।
ओए साइली यता हेर, के छ?
ठिकै छ, नमस्कार सबैजनालाई।
साथी एउटा बच्चा पनि पाइसक्नु भएको छ।
त्यति मात्रै हो मेरो।
हेर्न, सादी गर्नु भइसकेको छ अरे, एउटा बच्चा पनि पाइसक्नु भएको छ अरे। तँलाई के छ भन त?
एउटा बच्चा कसले?
साथीहरू हाम्रो घरमा चाहिँ आज हाम्रो अन्टी आउनु भएको छ। म अब अन्टीतिर फर्काउँछु है।
ए मलाई त देखाउनु, मैले देखाउनु भयो।
अन्टी नमस्कार।
नमस्कार मेरी प्यारी छोरीलाई र साथमा सबैजनालाई चिसो चिसो सबैजनालाई न्यानो नमस्कार छ है।
अनि कस्तो लागिरह अन्टी, कति महिनापछि भेट भयो नि?
धेरै खुसी लाग्यो। ठ्याक्कै आज छोरी पनि आउने, आज स्कुल पनि बिदा, अनि त्यही भएर धेरै खुसी लाग्यो। छोरीको कार्यक्रम हेरेर, मेलामा गएर छमछमी नाचेर सबैजनालाई नचाएर धेरै खुसी लाग्यो नि नानी।
बाबु मन्जुल, तिमी ठुलो मान्छे, यता हेर, हेर हजुरआमाले के बोल्नु भएको, सिक्न पर्छ, ज्ञानी बन्नुपर्छ। नचल आऊ, त्यो सानो भाइ छ ल, भाइसँग चल्नुहुन्न।
यहाँ फेरि दुई भाइ मन्जुल आयुष अहिले मन्जुल
मन्जुल त ठुलो मान्छे हो, मन्जुल त ठुला ठुला मान्छेसँग पो झगडा गर्छ, यस्तो सानो गुहे जानेसँग झगडा गर्छ र?
नचल बाबु।
अन्टी ए होइन के बाबु, म ऊ त एकदम राम्रो हो आयुष त।
बाबु आयुष होइन के बलै।
साइली बहिनीको कान्छो छोरा हो। यतिखेर चाहिँ बाबु लगभग 4 महिनाको मात्रै छ होला, 4 महिनाको छ होला। अहिले त बाबु ठुलो भइसक्यो। मैले मोबाइलमा यति धेरै भिडियोहरू छ कि राख्नलाई समय नै पाउँदिनँ कि साथीहरू, त्यही भएर आज चाहिँ मैले फुर्सद पाएको बेलामा भिडियो जोड्दैछु। अनि मैले यो बाबुलाई बोलाउने तरिका चाहिँ, बाबु रोयो भने कानको नजिकै सुस्त एकदम मधुरो स्वरमा गीत गाउनुपर्छ, छ्याप्पै भुल्छ कि यो बाबु। साइलीको कान्छो छोरा दर्पण सुनार, साह्रै माया लाग्छ उसलाई चाहिँ मैले गीत गाउँदै सुनाउँदैछु है। कान्छो छोरा सानो छ, भुलाउन सजिलो हुन्छ। यी दुईटा चाहिँ ठुला भइसके साथीहरू, जति भुलाउँदा पनि मान्दैनन्। हेर्नु न दुईजना चलेका झगडा गरेका, एउटा सानो चाहिँ ठुलो दिदीको छोरा हो, ठुलो चाहिँ साइलीको जेठो छोरा हो साथीहरू। यिनीहरूलाई मिलाउन यति गाह्रो हुन्छ कि यिनीहरूलाई जहाँ बसे पनि दुईटालाई सँगै बस्नुपर्छ। फेरि हेर्नु है, खाने पनि उस्तै परे पनि एउटै थाल चाहिन्छ, तर फेरि झगडा गर्छन्। यिनीहरूको झगडा यस्तो रमाइलो थियो, मैले ओरिजिनल आवाज राख्न चाहेको थिएँ, तर कुन चाहिँले फेरि साइडमा मोबाइल बजाएछ कि, अनि त्यो गीत बजेको बजै आवाज राखियो भने त भिडियोमा कपिराइट आउँछ, त्यसैले मैले चाहिँ राखिनँ साथीहरू। हजुरहरूले यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। यहाँ एकदमै रमाइलो भएको छ। मलाई कस्तो तपाईँहरूलाई ओरिजिनल साउन्ड सुनाउन मन थियो तर भएन के। यो केटाहरूले चाहिँ मलाई प्रश्न सोधिरहेछन् के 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 प्रश्नहरू सोधिरहेछन्, अनि म बेहोस भए जस्तो नाटक गरेको। मेरो साइली बहिनीले चाहिँ छिटो उठेर कपाल बाँध, नत्र भने यिनीहरूले अहिले कपाल लुछेर तँलाई साँच्चैको बेहोस गराउँछन् रे के। अनि यस्तो हाँसो लागेको। अनि मेरो छोराहरूले चाहिँ मलाई उठाउँदैछन् है साथीहरू, म उठिसकेँ।
बच्चाहरूसँग यति रमाइलो हुन्छ साथीहरू, म घर गएँ भने यिनीहरूसँग खेल्दा मैले समय गएको पत्तै पाउँदिनँ। एकदमै खुसी लाग्छ मलाई बच्चाहरूसँग खेल्न, रमाइलो गर्नका लागि। म कहिले घर जाउँ र यिनीहरूसँग भेटौँ जस्तो हुन्छ। म गएपछि मेरो दिदीको छोरा, बहिनीको छोराहरू यति मरिहत्ते गरेर आउँछन् साथीहरू। अनि यिनीहरूको लागि मैले यस्तो गीतहरू गाउँछु होइन, भया नभया भन्छु। अनि यिनीहरू कहिले हाँस्छन्, कहिले रुन्छन्, कहिले मसित लड्छन्, यस्तै हुन्छ। हेर्नु, मलाई चाहिँ यिनीहरूसँग रमाइलो गर्न पाएपछि अरू केही पनि चाहिँदैन। मेरो साइली बहिनीको काखमा सानो बाबु छ, यो चाहिँ ठुलो बाबु हो। ठुलो बाबुले एकदमै राम्रो गीत गाउँछ साथीहरू, सुनाउँछु, तपाईँहरू नहाँस्नु ल, म त हाँसी हाँसी मर्छु यसको गीत सुनेर होइन, तर तपाईँहरू चाहिँ नहाँस्ने ल, तपाईँहरू हाँस्दै नहाँस्ने। अनि यो भिडियो बनाएको चाहिँ आजभन्दा 5-6 महिनै अगाडि होला, सायद 5 महिनै अगाडि होला, तर मैले आज उ गर्दैछु। यो चाहिँ जाडो बेलाको हो कि, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, भयो भयो, समय थुप्रै भयो। ल बाबुको गीत सुनौँ है।
सानो फेमस गीत।
ए ल ल, सोनो फेमस गीत ल।
PAL पल पल जिना मार।
ल ल ल
आयुषको त सुन्यो भने अहिले गीत गाए।
र भन के भन् ल त गा
ल ल।
पल पल जीना मुहार मेरे तेरे बिना सारे नशे बेकार तेरी आंखों के सिवा जता जता ने तेरा फिदा मैंने ख्वाबों में आना करके सोला सिंगार मैं क्यों होश में आता नहीं सुकून है दिल क्यों बाता नहीं हो तुमसे जो थे बात के अब केस करीबाना नहीं तुमसे जो है तेरा दोबारा नजर मिलाता नहीं दुनिया जाने में ना जाने तो में आता नहीं
सुसु गरे।
आऊ त म तिमीलाई पुगुली गराउँछु ल, आऊ त।
सोनिए यू तेरा सम्माना मेरी जान करके कान के पीछे दिल माना मेरी
यस्तो निद लाग्ने यस्तो गीत गाउँछ होला फेरि।
ल
जान करके सामा को मैं नखरा उसके आना करके
दे दे, आयुषले गाउँछ
वा
शान के बैठे दिल के बालम उसके आना करके तेरी
बेथे साग भन्छ।
आन्टी सुन्नै, बाबुले गीत गाए।
नजरें तुझसे कहती है दिल में मांगती है ये दुनिया तेरी में दिल को याद की ओ
माग आती है।
भयो अब बन्द गर आन्टी, भयो बाबु भयो।
जीना मुहा मेरे ले
मलाई
चुप लाग त,
मैले गीत किन गाइरहेछ? जागेको छैन आयुष।
चुप लाग्नु। फेरि भाइ बोलेको थियो तैँले गीत गर्नु बेला।
ल
म पत्ता नहीं।
अलिकति दिल में पता नहीं।
ए दिल में पता नहीं।
नहीं मैं क्यों होश में आता नहीं सुकून दिल में आता नहीं।
ए ल यहाँ सुन, अब मेरो कुरा सुन,
अब रातो बरुको गाउँ, अब रातो बरुको।
पहिला मेरो कुरा सुन, सुन्ने कि नसुन्ने?
मलाई
यसले त झ्याउमन माने बिस
मेरो आयो, तिम्रो 10मा 8 आयो है।
जिते।
अनि यहाँ सुन, अब मैले एउटा हिन्दी गीत गाउँछु है।
मेरो पालि के म मलाई गीत गाउनु
अरू गीत गाउनु मन गरे।
ए आज भोलि गीत गाउनु।
हेर मैले एउटा नाराज नहीं जिन्दगी
म गाउँछु
कति आनन्द आउँछ यसको गीत सुन्दा र यिनीहरूका सुन्दा त के दिमागमा किरा उत्पन्न हुन्छ।
हैरान हूँ मैं, हैरान हूँ मैं, तुझसे नाराज नहीं जिन्दगी।
यस्तै आउँछ नि यसलाई। उई उई, तुम जेल में आ चुका हो, तुम जेल में आ चुका हो।
ए हेर्न पारिबाट हाँसो लाग्ने गीत बन्ने।
बोलो तुम गीत लगाउन।
ओ मा
आयुषको चन्दन
ए मेरो बाबु क्या राम्रो भएको छ, स्कुलमा नि फर्स्ट हुँदै गएको छ, रातो बरुको मेरो मन्जुल त होइन
मलाई
मम्मी हाम्रो कति आउँछ नि भन्नु त।
अरूको, मन्जुल गर्लफ्रेन्डकै हो होइन अरूको।
मेरो त गर्लफ्रेन्डै छैन।
छैन
म कता पो कार्यक्रमबाट आएको थिएँ अनि मसँग चाहिँ क्यास पैसा थियो अलिअलि होइन। अनि मैले यिनीहरूलाई खुसी बनाउनलाई पैसा गन न त ल कतिको गर्न जान्दो रहेछौ भनेको दुईजनाको कम्पिटिसन चलेको छ साथीहरू पैसा गर्नलाई। अनि सानो केटाले चाहिँ पैसा उल्टो उल्टो गन्छ कि, अनि त्यहाँ पनि एकदमै हाँसो भएको थियो, रमाइलो भएको थियो कि।
तिमीहरूले लान पान्नौ।
500 500
आन्टी, मैले सकिने छु नि।
500 500 1000
5000 अनि 23,000।
ए 5000मा 23,000मा हेर्न।
अनि 5000,
500 500 500 500 500 2000
5000, 23,000,
कति फिजा हेर्न त्यहाँ मन्जुलले,
3।
23,000,
कति ठाउँ फिजा बाबु, त्यत्रो सबै कता कताको।
14,000। अनि त्यो कति थियो र?
पहिला म इङ्ग्लिस
अनि त्यो कति थियो र?
हेर्न दाँत, हेर्न दाँत,
पहिला म 1000
यो 16,000,
अँ हो 16,000 हो बाबु।
यो 17,000, यो 17,000 रहेछ।
500 त फालिदियो।
कुरा गरे हेर्न त्यहाँ फेरि उतानिर।
मन हेर्न रुनी पुरै आऊ गरेर।
17,000। अनि यो सबै म गिन्दिनँ।
अरे बन्द भयो, बन्द भयो, फेरि
2000।
के
फेरि।
अनि दिन त म यिनीहरू गिन्दिनँ।
बाबु पख न, पख न, पहिला यहाँ सुन न, पहिला तिमीले गन्यौ होइन, यहाँ 24,000 छ भन्यौ है, तिमीले राम्रो गन्यौ। अब मन्जुलले गनेको ठिक छ कि नै म हेर्छु, ठिक रहेनछ भने मन्जुललाई कारवाही हुन्छ है। मन्जुललाई।
गुड मर्निङ सबैजनालाई, दाङको मेरो घरबाट सबैजनालाई धेरै माया, धेरै सम्झना। हाम्रो चाहिँ आमा र आन्टीहरू बिहानै उठेर के के गर्नुभयो सोध्छु है।
साथीहरू, हिजो बेलुका लगभग हामी बिहान पखको 2 बजे सुत्यौँला, अनि बिहान 4:30-5 बजेतिर उठेर म तल झर्दाखेरि आमाले चाहिँ भात तरकारी पकाइसक्नु भएको छ, किनभने आज म काठमाडौँ जाँदैछु साथीहरू, काठमाडौँ फर्किँदैछु। अनि मेरो आमाले चाहिँ जति बिहानै भए पनि के अरे खाना खाएर जाने भनेर खाना पकाउनुहुन्छ कि म यताउता हिँड्दाखेरि। अनि कस्तो लाग्छ कि वास्तवमै मान्छेको जिन्दगीमा आमा भन्ने कसले बनायो होला कि आमा, ओ my God, यस्तो हुन्छ। यो भिडियो मैले अहिले हेर्दा, भिडियो जोड्दा पनि मलाई कस्तो मन भित्रैबाट कस्तो ढुक्क भएर आएको कि अर्कै भएर आएको। साथीहरू, म भिडियोको अन्तिममा आइसकेको छु। तपाईँहरूलाई यो भ्लग हेरिसकेपछि मनमा के लाग्यो, कस्तो लाग्यो, सल्लाह सुझाव दिनुहोला। हामी फेरि भेट्नेछौँ। नमस्ते, सबैले आफ्नो ख्याल राख्नुहोला।